नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। प्रधानमन्त्रीसँगको खटपटले माओवादी केन्द्रका मन्त्रीहरू मन्त्री परिषद बैठकमा अनुपस्थित। सत्ता हस्तान्तरणको भद्र सहमति भएको केन्द्रको दावी। प्रधानमन्त्री भन्नुहुन्छ सहमति भएकै छैन। जोखिमयुक्त सिलिन्डर उत्पादन र बिक्री गर्ने उद्योगमाथि सरकारी निगरानी हुन सकेन, प्रमाणीकरणमा ढिलाइ। सिलिन्डर विस्फोटनका घटनाबारे अनुसन्धान निकै फितलो। दलीय सहमतिमा शहीदको पहिचान गर्न बनेको समिति गठनले शहीदको संख्या अझै बढ्ने निश्चित। सरकारसँग शहीदको यकिन तथ्याङ्कै छैन, वास्तविक शहीदको अवमूल्यन हुने चिन्ता। र हाई एल्टिच्युड प्रशिक्षण केन्द्र स्थापना गर्ने विषयमा सरकार सक्रिय। मुस्ताङ र सोलुखुम्बुमा ट्रेनिङ एकाडेमीका लागि बजेट छुट्याइयो। विदेशी खेलाडी आकर्षण गर्न एकाडेमी जरुरी।
मन्त्री परिषदको आज बसेको बैठकमा नेकपा माओवादी केन्द्रका मन्त्रीहरू अनुपस्थित भएका छन्। माओवादी मन्त्रीहरू नगएपछि मन्त्री परिषदको बैठक केही निर्णय गरेर सकियो। माओवादी केन्द्रबाट सरकारमा सामेल मन्त्रीहरूले पोलिट ब्यूरो बैठकका कारण बैठकमा सहभागी हुन नपाएको जानकारी दिएको सरकारका प्रवक्ता शेरधन राईले बताउनुभयो। बैठकमा माओवादीका तर्फबाट सिंचाई मन्त्री उमेश यादव मात्र सहभागी हुनुहुन्थ्यो।
बैठक चाहिँ एकदमै संक्षिप्त, अत्यन्तै थोरै एजेन्डाहरू मात्रै आज। अब माओवादीका मन्त्रीज्यूहरू, माओवादी सम्पर्क मन्त्रीज्यूहरू बैठकमा आउनुहुन्छ, केही मन्त्रीहरू मात्रै आउनुभयो। त्यस प्रकार चाहिँ बैठक सम्पन्न भयो।
किन उहाँहरूलाई जानकारी थिएन र?
जानकारी उहाँहरू चाहिँ अब बिहान 8 बजेदेखि बैठक बस्ने भन्ने कुरा थियो, अलिक ढिला उहाँहरूको बैठक सुरु भयो, त्यसको जानकारी गर्नु भयो। त्यस कारणले चाहिँ केही मन्त्रीहरू आउनु।
स्रोतका अनुसार कर्मचारी सरुवामा प्रधानमन्त्रीसँग खटपट परेपछि गृहमन्त्री शक्ति बहादुर बस्नेत सहित माओवादी मन्त्रीहरू मन्त्री परिषद बैठकमा गएनन्। कर्मचारी सरुवाको विवादबारे पत्रकारको प्रश्नमा प्रवक्ता राईले गलत निर्णयहरू प्रक्रियाबाटै सचिने जवाफ दिनुभयो। अस्ति मंगलबार गृहमन्त्री शक्ति बहादुर बस्नेतले 32 जना प्रमुख र सहायक प्रमुख जिल्ला अधिकारीको सरुवा गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सरुवा तत्कालका लागि रोक्न निर्देशन दिनुभएको थियो। तर गृहमन्त्रीले प्रधानमन्त्रीको निर्देशन अस्वीकार गरेपछि विवाद देखिएको छ। यता सत्तारूढ दल नेकपा माओवादी केन्द्रले ए माओवादीसँग 9 बुँदे सहमतिसँगै सरकार परिवर्तन गर्ने भद्र सहमति भएको दावी गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा आज बसेको पोलिट ब्यूरो बैठकमा अध्यक्ष पुष्पकमल दाहालले एमालेसँग सरकार परिवर्तनका लागि भद्र सहमति भएको जानकारी गराउनु भएको हो। उहाँले बजेटपछि एमालेको समर्थनमा माओवादी नेतृत्वमा सरकार गठन गर्ने उल्लेख गर्नुभएको छ। साथै माओवादीले प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार परिवर्तनका लागि कुनै भद्र सहमति नभएको बताउनुले एमाले सहमति कार्यान्वयनको पक्षमा नरहेको आशंका गरेको छ। बैठकमा सहभागी एक नेताका अनुसार एमाले भद्र सहमति कार्यान्वयन नगरे पार्टीले कस्तो रणनीति अवलम्बन गर्ने भन्ने बारे पनि छलफल गरिने निष्कर्ष निकालेको छ। यस्तै माओवादी केन्द्रले पार्टीका सबै संरचना जम्बो बनाएको छ। पार्टी एकता भएको 2 सातापछि आज बसेको पोलिट ब्यूरो बैठकले पार्टीका सबै संरचना जम्बो बनाएको हो। बैठकले 1079 सदस्यीय महाधिवेशन आयोजक समिति बनाएको छ, जसमा 100 जनाको नाम भने टुङ्गो लगाइएको छैन। प्रवक्ता पम्फा भूषालका अनुसार पार्टी एकताको प्रक्रिया जारी रहेकाले अब हुने पार्टी एकतापछि टुङ्गो लगाइने जानकारी दिनुभयो। यस्तै माओवादीले पोलिट ब्यूरो 255 र स्थायी समिति 85 सदस्यीय बनाएको छ।
सरकार फेर्न सत्तारूढ दलहरूभित्रै ध्रुवीकरण बढेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रसँग 9 बुँदे सहमति बाहेक अन्य कुनै सम्झौता नभएको दोहोर्याउनु भएको छ। राजधानीमा आज नेपालको समृद्धिका लागि नागरिक राजनैतिक संवाद कार्यक्रममा प्रधानमन्त्री ओलीले वैशाख 23 गते भएको एमाले र माओवादी केन्द्र बीचको सम्झौतामा कुनै गोप्य सहमति नभएको दावी गर्नुभयो।
यो तीन बुँदे सम्झौता भएको छ। सम्झौता भएर सबले लिएर आए भइगयो। सम्झौता सम्झेर 9 बुँदे सम्झौता भएकै छ। 9 बुँदे त छ नि त। कोही साक्षी बस्न खोजेका छन्, कोही काँड फेर्ने भन्छन्, कोही के भन्छन्।
सत्ता हस्तान्तरण र परिवर्तनका कुरा बाहिर आए जस्तो नभएको भन्दै प्रधानमन्त्री ओलीले यही सरकारले स्थानीय, प्रदेश र संसदको निर्वाचन गराउने दावी गर्नुभयो।
आँटका साथ बाँच्छु, शानका साथ मर्छु। कसैले मलाई मार्छ भनेको ठिक छ, तर शानका साथ, टाङमुनि सुतेर होइन, आँटका साथ, शानका साथ।
समस्या समाधान हुने कुनै विकल्प कसैले प्रस्तुत गरे तत्काल आफू प्रधानमन्त्री पद छोड्न तयार रहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। बजेटमा कर्मचारीको तलब, वृद्ध भत्ता वृद्धि गरेको भन्दै प्रधानमन्त्रीले बजेट कार्यान्वयन गरेरै छाड्ने दावी गर्नुभयो। प्रधानमन्त्रीले विकासको कामलाई केन्द्रबिन्दु बनाएर अघि बढ्ने बेला पार्टीभित्रका केही नेताहरूले कोठे बैठक गरेर अनावश्यक किचलो झिकेको गुनासो पनि गर्नुभयो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सत्ता समीकरणलाई लिएर दलहरूभित्र आन्तरिक विवाद किन बढेको होला? ए गुट उपगुट हाबी भएर, बी भागबण्डा नमिलेर, सी अस्थिर प्रवृत्तिले। तपाईले गर्नुभएको एसएमएस को अन्तिम नतिजा यस्तो छ। ए गुट उपगुट हाबी भएरमा 42%, बी भागबण्डा नमिलेरमा 56% र सी अस्थिर प्रवृत्तिलेमा 2% मात्रै। अब जनमतमा आजको प्रश्न। हाम्रो आजको प्रश्न छ, सत्ता साझेदार एमाले र माओवादी बीच बढ्दो विवादलाई के भन्ने? ए सत्ताको खेल, बी अपारदर्शी सहमतिको आफ्नै व्याख्या, सी बाह्य दबाव। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब बाँकी समाचार। सरकारले बजेट भाषण मार्फत शहीदको पहिचान गर्न राजनैतिक दलको सिफारिसमा समिति गठन गर्ने घोषणा गरेको छ। यो घोषणा कार्यान्वयन हुँदा शहीदको संख्या अझै वृद्धि हुने निश्चित छ। यसरी दलीय सिफारिसमा शहीदको संख्या थपिँदै जाँदा वास्तविक शहीदको सम्मानमा आँच आउन सक्छ। कञ्चन अर्यालले तयार गरेको शहीद सम्बन्धी यो रिपोर्ट।
नेपाली शब्दकोशले शहीदको परिभाषामा भनेको छ, व्यक्तिगत स्वार्थ बिना काम गर्ने, देश र जनताको भलाइका लागि आफ्नो ज्यानको बलिदान दिने व्यक्तिलाई शहीद भनिन्छ। तर विडम्बना, नेपालमा सडक दुर्घटनामा ज्यान गुमाएका आपराधिक पृष्ठभूमिका व्यक्तिलाई पनि शहीद घोषणा गर्न माग गरिन्छ। अहिले गृह मन्त्रालयसँग शहीदको एकिन तथ्याङ्क छैन।
थपिने र त्यसमा क्रम जारी रहन भएको हुनाले चाहिँ हामीसित चाहिँ अहिले ती व्यवस्थापन गर्ने कार्य मात्रै हुन्छ। अत शहीदहरूको चाहिँ कति छ भन्ने कुरा चाहिँ यकिन हामीले अहिले नै भन्न सक्ने अवस्था नरहन सक्छ।
2046 सालको जनआन्दोलनपछि शहीदको दर्जा कस्ता व्यक्तिलाई दिने भन्ने बारे अन्यल बढ्दै गयो। 2062-63 सालको जनआन्दोलनपछि बनेको गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले 26 जना र पुष्पकमल दाहाल नेतृत्वको सरकारले 8000 जनालाई एकमुष्ट शहीद घोषणा गर्यो। सरकार परिवर्तनसँगै यो क्रम रोकिएको छैन।
शहीदको सही अर्थ के हो भन्ने कुरो आम नेपाली जनताले चाहिँ सही रूपबाट बुझ्न सकेनन् र राजनैतिक रूपले त्यसलाई झनै बुझ्न सकेनन् भन्ने मलाई लाग्छ। त्यस अर्थमा जस्तो पाए त्यस्तै व्यक्तिहरूलाई शहीद गर्दाखेरि चाहिँ अब शहीदहरूप्रति नै चाहिँ मानिसहरूको वितृष्णा जाग्नुपर्ने स्थितिको सिर्जना भयो। शहीद भने त कस्तो हुनुपर्छ भन्दा आम जनताले त्यो प्रति नतमस्तक भएर आफ्नो शिर झुकाउन सक्ने स्थितिको सिर्जना हुनुपर्छ।
सरकारले 2066 साल कार्तिक 16 गते पहिलो पटक शहीदको परिभाषा तथा मापदण्ड तयार पार्न मोदनाथ प्रसिद्धको संयोजकत्वमा उच्च स्तरीय कार्यदल पनि बनायो। कार्यदलले सरकारलाई प्रतिवेदन बुझायो, तर कार्यान्वयन भएको छैन।
वास्तविक शहीदको परिभाषा त के रहेछ भने अन्तर्राष्ट्रिय स्तरमा एउटा पुरानो सत्तालाई चाहिँ ढाल्नमा बहुमत जनताको चाहिँ सहमति छ। त्यहाँ जाँदाखेरि उसलाई यता अगाडिपट्टिबाट गोली लाग्यो भने त्यो आदर्श शहीद, त्यहाँ जुलुसबाट भाग्दाखेरि पछाडिबाट गोली लाग्यो भनेदेखि त्यस्तो शहीद मान्दा रहन्छन्। फेरि।
सरकारले एक शहीद बराबर 10 लाख रुपैयाँ दिने निर्णय गरेको छ, जसले गर्दा राज्य कोषबाट अर्बौं रकम खर्च हुन्छ। पछिल्लो समयमा त आन्दोलनमा सहभागी हुन अनुरोध गर्दै केही राजनीतिक दलहरूले 50 लाख र शहीद घोषणा गर्ने आश्वासन समेत दिए, जसले वास्तविक शहीदको गरिमामा आँच आउने काम भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कञ्चन अर्याल, काठमाडौँ।
निजामती कर्मचारी ट्रेड युनियनको निर्वाचनमा एमाले निकट नेपाल निजामती कर्मचारी संगठन अग्रस्थानमा विजयी भएको छ। निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचनमा खसेको 55,000 मध्ये 21,127 अर्थात 44% मतसहित नेकपा एमाले समर्थित नेपाल निजामती कर्मचारी संगठन पहिलो भएको हो। त्यसैगरी 16,259 अर्थात 34% मतसहित कंग्रेस समर्थित नेपाल निजामती कर्मचारी युनियन संघ दोस्रो र नेकपा माओवादी केन्द्र समर्थित नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठन 5,029 अर्थात 10% मतसहित तेस्रो भएका छन्। विजयी संगठनले कर्मचारी हक हितमा काम गर्ने बताएको छ। विजयी भएको एमाले निकट कर्मचारी संगठनले कर्मचारीको हक हितमा काम गर्ने बताएको हो। दोस्रो स्थानमा भएको कंग्रेस निकट कर्मचारी युनियनले कर्मचारीको चुनावमा सत्ता दुरूपयोग भएको आरोप लगाएको छ।
गर्छौं। जनताको र कर्मचारीहरूको सामाजिक सुरक्षालाई वैज्ञानिक बनाउने विषय गर्छौं। सेवा प्रवाहमा केही देखिएका कमी कमजोरीहरू, ट्रेड युनियनको कारणले राजनीति भएको भन्ने विषयलाई हामी गम्भीरतापूर्वक र निर्ममतापूर्वक चिरफार गर्छौं।
यो राजशक्तिको दुरुपयोग भएको कारणले गर्दाखेरि चाहिँ हामी दोस्रो हुनु पर्यो। ज्येष्ठ 10 गते यो 19 गतेको सट्टामा वैशाख 10 गते चुनाव भइदिएको भए निश्चय पनि हामी अगाडि हुन्थ्यौँ, किनभने त्यो बेलाको परिस्थिति त्यही कारणले गर्दा दुई पटक चुनाव सारियो।
यी तीन संगठन बाहेकले 10% भन्दा कम मत पाएकाले केन्द्रीय कार्यसमितिमा प्रतिनिधित्व गर्न पाउने छैनन्। तर जिल्लामा भने कुल खसेको मतको 10% पाएमा प्रतिनिधित्व गर्न सक्नेछन्। हिजो भएको कर्मचारी ट्रेड युनियनको निर्वाचनमा 75 जिल्ला र 42 विभाग गरी 117 निकायमा अधिकृत र त्योभन्दा तल्लो तहका 55,000 कर्मचारी मतदाता रहेका थिए। 6वटा संगठनले भाग लिएको ट्रेड युनियन निर्वाचनमा केन्द्र स्तरमा पहिलो मत प्राप्त गर्नेले अध्यक्ष र कोषाध्यक्ष, दोस्रो मत पाउनेले महासचिव, तेस्रोले उपाध्यक्ष र चौथोले सचिव पद पाउने प्रावधान छ। त्यस्तै जिल्ला स्तरमा पहिलो मत पाउने ट्रेड युनियनले अध्यक्ष र कोषाध्यक्ष, दोस्रो मत पाउनेले उपाध्यक्ष, तेस्रोले सचिव र चौथोले सहसचिव पद पाउने प्रमुख निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। जेठ 7 गते ललितपुरको मंगल बजारमा गलिरहेको ग्यास सिलिन्डर पड्किँदा दुईजनाको ज्यान गएपछि सरकारले त्यसको छानबिनका लागि समिति नै गठन गर्यो। प्रारम्भिक छानबिनले सिलिन्डर कमसल भएकाले पड्किएको देखिए पनि सरकारी ढिलासुस्तीका कारण 2 हप्ता बित्न लाग्दा समेत थप अनुसन्धान हुन सकेको छैन।
ललितपुर मंगल बजारका स्थानीयवासी सिलिन्डर के भएर पड्किएको हो भन्ने जानकारी लिन आतुर छन्। तर 2 हप्ता बित्न लाग्दा समेत सरकारी निकायबाट अनुसन्धानको काम प्रभावकारी नहुँदा पीडित परिवार र स्थानीयवासी निराश भएका छन्।
मापदण्ड अनुसार छ कि छैन भन्ने कुरा त्यसमा निरीक्षण हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र चाहिँ जुन घटना भइसकेको छ, दुईजना हाम्रा ताम्राकार सदस्यहरूले चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था छ भने दुईजना चाहिँ हस्पिटलमा अहिले एकदम गम्भीर अवस्थामा रहेको छ।
छानबिनको रिपोर्ट दिन ढिला गरेको हो।
हामीले पनि त्यस्तो लागिरहेछ। हामीले चाहिँ पटक पटक उहाँहरूलाई चाहिँ ताकेता गरिरहेका छौँ।
छानबिनका लागि समिति नै बने पनि अनुसन्धानको काम अझै अघि बढेको छैन। आपूर्ति विभागले बुधबार मात्र छानबिनको फाइल गुणस्तरमा पठाएको छ। 2 हप्ता बित्न लाग्दा समेत के कारणले सिलिन्डर पड्कियो भन्ने तथ्यगत जवाफ गुणस्तर विभागसँग छैन।
तर अब त्यो के कारणले त्यो विस्फोट हो भन्ने कुरामा त हामीलाई पनि त्यो थाहा छैन। तर यसो हेर्दाखेरि भित्रको प्रेसरै बिल्डअप भएरै त्यो विस्फोट भएको देखिन्छ।
नेपालमा एलपी ग्यासको खपत वार्षिक 10 देखि 15% बढेको देखाएको छ। देशभर 62 लाख सिलिन्डर रहेका छन्, तर त्यस्ता सिलिन्डरको प्रमाणीकरणको काम हुन सकेको छैन। सिलिन्डर जोखिमयुक्त भए पनि त्यस्ता सिलिन्डर उत्पादन र बिक्री गर्ने उद्योगमाथि सरकारी निगरानी हुन सकेको छैन। नेपाल आयल निगमका अधिकारीले आगामी दिनमा गुणस्तरहीन सिलिन्डर नष्ट गर्ने कार्यक्रमलाई प्राथमिकतामा राख्ने बताएका छन्।
जेठ 7 गतेको दुर्घटना एकदमै दुर्भाग्यपूर्ण दुर्घटना नै होइन, मृत्यु पनि भएको छ। त्यसको लागि चाहिँ अब त्यसबाट पनि हामीले सिलिन्डरलाई चाहिँ अझ अनुगमन गरेर चाहिँ त्यस्तो किसिमको अलिकति गुणस्तरभन्दा बाहिर जुन प्रकारको सिलिन्डरहरू छ त्यो सिलिन्डर हटाउनको लागि चाहिँ हामीले निर्देशन पनि दिएका छौँ। त्यसलाई चाहिँ अझ अनुगमन अब हाम्रो संयुक्त अनुगमनले चाहिँ गरिरहेका छौँ।
सिलिन्डर पड्किएको घटना हाम्रो समाजमा नौलो होइन। यस्ता घटना वर्षैपछि हाम्रो समाजमा घटिरहे पनि घटना न्यूनीकरणका लागि सरकारी निकायले अझै तदारुकता देखाएको पाइँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले ललितपुर र काठमाडौँका स्थानीयवासीलाई सोधेका थियौं, तपाईले प्रयोग गरेको सिलिन्डर कति सुरक्षित छ? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
सिलिन्डर त्यति सुरक्षित छैन जस्तो लाग्यो, किनभने सिलिन्डरको जुन मोटाइ हुनुपर्ने भनेर अस्ति हुनुपर्नेमा अस्ति जुन ब्लास्ट भयो त्यसको नाप गर्दाखेरि चाहिँ त्यति मोटाइ थिएन।
गभर्मेन्टका निकायहरूले जनतालाई सूचना प्रवाह गर्नुपर्छ कि यस्तो सिलिन्डर यति वर्षभित्र चलाइसकेको सिलिन्डरलाई चलाउन मिल्छ, अब योभन्दा माथिकोलाई चलाउन मिल्दैन भन्ने कुरा हामीलाई चाहिँ जानकारी आउनुपर्छ।
सेफ्टी जस्तो लागेन हामीलाई। त्यो जुन मोटाइ हुनुपर्ने त्यो मोटाइभन्दा आधी नै कम भेटायो, जुन कान्तिपुरले पनि दिनुभयो हैन, त्यो हिसाबले चाहिँ नेपालको सिलिन्डर चाहिँ सुरक्षित लागेन।
ग्यासको सिलिन्डरको मोटाइ निकै नै कम भएको पाइएको छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले घरमा युज गरेको ग्यासको सिलिन्डर सरासर बम जस्तै भइरहेछ।
घरमा अहिले यो देख्दाखेरि त घरमा सिलिन्डर चलाउनै डर लाग्छ।
अब हामीले रोजेर त ल्याउन पाइन्न, अब पुरानो आउँदाखेरि केही हुने हो कि भन्ने डर त लाग्छ है।
हामीलाई चाहिँ खासै यो सुरक्षित जस्तो लाग्दैन, किनकि धेरै पुरानो सिलिन्डरहरू पनि युज भइरहेछ हाम्रो यो नेपालमा।
राम्रो रेगुलेटर प्रयोग गर्यो भने ग्यास सुरक्षितै हुन्छ जस्तो लाग्छ मलाई।
सिलिन्डर त्यति छैन, हामी पनि भाँडा पकाउनै डर लाग्छ।
हामीलाई असुरक्षित लाग्छ, बच्चाहरू पनि खाना बनाउन बच्चालाई पनि त्यस्तो चलाउन पनि डर लाग्छ, धेरै असुरक्षित छ।
गरिब जनतालाई ऋण दिएर उनीहरूको आमदानी बढाउन भन्दै दर्जनौं लघु वित्त कम्पनीहरूले ऋण दिँदै आएका छन्। तर लघु वित्त कम्पनीको चर्को ब्याजले ऋण लिनेहरूको आय आर्जन भन्दा ब्याज मात्र बढिरहेको छ।
अघि 10,000 रुपियाँ ऋण लिएकी मोरङ वैद्यनाथपुर 8 की फुलमती ऋषिदेवको अहिले जीवन विकास समाजको 90,000 र सहारा लघुवित्त कम्पनीको 40,000 गरी जम्मा 1,30,000 ऋण पुगिसकेको छ। 7 वर्ष अघि 10,000बाट ऋण लिन सुरु गरेकी सोही ठाउँकी दरदेवी पासवानको अहिले सहाराको 20,000 र जीवन विकासको 1,50,000 रुपियाँ गरी 1,70,000 रुपियाँ ऋण पुगेको छ। त्यसै गरी 15 वर्ष अघि 5,000 रुपियाँ ऋण लिएकी सोही ठाउँकी जहदी ऋषिदेवको अहिले सहाराको 15,000 र जीवन विकासको 80,000 गरी 95,000 रुपियाँ ऋण पुगेको छ। यी मुसहर महिलाबाट लघुवित्त कम्पनीले चर्को ब्याज असुलिरहेका छन्। ऋण लिनेहरूलाई आफूले लिएको ऋणको ब्याज दर कति पर्छ भन्ने समेत पत्तो छैन। ब्याजहरू चाहिँ कस्तो छ अहिले, कति प्रतिशत लाग्छ थाहा छ तपाईँलाई?
थाहा हुँदैन कति लाग्छ।
लघुवित्त कम्पनीहरूले घट्दो दरमा ब्याज नलिई फ्ल्याटमा ब्याज लिने गरेका कारण आफूहरू मर्कामा परेको ऋणीहरूको भनाइ छ।
15 दिनमा ऋण लिन्छ, 15 दिनमा घट्दा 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 त्यही घटैको ब्याज लिनु न, जति मुर छ त्यतिको ब्याज लिनु न, सुरुवैदेखि लिन्छ। त्यही हामीहरूको अलिकति गरिबी बढेको बढै छ।
ऋणको सामा ब्याजको विषयमा लघुवित्त कम्पनीका अधिकारीहरूको भनाइ भने यस्तो छ।
हामी पनि पहिला चाहिँ 24% लिन्थ्यौँ एउटा लोनमा, जेनरल लोनमा, अरू यथावत थियो। अहिले त्यसलाई पनि घटाएर हामीले यो महिनादेखि अहिले 20%मा झारेका छौँ। भनेपछि हाम्रो केस गर्ने भने हाम्रो 18 भन्दा पनि तल छ अहिले एभरेजमा सबै लोनको।
विपन्न समुदायलाई उद्यमशील नबनाई ऋण मात्र प्रवाह गर्दा उनीहरूमा गएको ऋण उत्पादनशील काममा भन्दा कर्ज टार्नमै प्रयोग भइरहेको छ। एउटा वित्तीय संस्थाले ऋण प्रवाह गरेको व्यक्तिलाई अर्को संस्थाले ऋण प्रवाह गर्न नपाउने प्रावधान भए पनि त्यसको समेत पालना हुन सकेको छैन। विपन्न समुदायलाई सिप सिकाएर उद्यमशील बनाएर मात्र ऋण प्रवाह गर्न सके उनीहरूको आमदानी बढ्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवड़ा, विराटनगर।
लेखा परीक्षकहरूको संस्था नेपाल अडिटर्स एसोसिएसनले नयाँ ल्याउने चार्टर्ड अकाउन्टेन्ट्स ऐनमा दर्तावाला लेखा परीक्षकहरूमा रहेको सबै विभेद अन्त्य गर्नुपर्ने माग गरेको छ। आज पत्रकार सम्मेलन गरी एसोसिएसनले नयाँ संविधान आएसँगै ऐन ल्याउनु पर्ने र त्यसमा विभेद हटाउने व्यवस्था गर्नुपर्नेमा जोड़ दिएको हो। एसोसिएसनले एक व्यक्ति एक पेसाको अवधारणालाई केही समयका लागि पर सार्नुपर्ने जनाएको छ। एसोसिएसनले भोलिबाट 3 दिनसम्म काठमाडौँमा चौथो राष्ट्रिय सम्मेलन आयोजना गर्ने जनाएको छ। सम्मेलनमा 469 प्रतिनिधि सहभागी हुने बताइएको छ। अब बाँकी समाचार। सरकारद्वारा औपचारिक रूपमा वार्ताको आह्वान गर्दै पठाएको पत्र आज प्राप्त गरेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा आन्तरिक छलफलमा जुटेको छ। लामो समयपछि बिजुली बजार स्थित तराई मधेस लोकतान्त्रिक पार्टी कार्यालयमा बसेको मोर्चाको बैठकमा सरकारबाट प्राप्त पत्रबारे छलफल भएको हो। मोर्चाले आन्तरिक छलफल गरी सरकारसँगको वार्तामा कसरी प्रस्तुत हुने र आन्दोलनका भावी रणनीति कसरी तय गर्ने जनाएको छ।
यो एक त यो दिने जुन तरिका छ यो उसमा अनलाइनमा आज हामीले यो पत्र पाएको हो। यो पनि पत्र जुन छ त्यो कसले ल्यायो, कसले यहाँ आयो, एकजनाले अनिल झालाई यो दिनुहोस् भनेर यो खाम दियो। योभन्दा अगाडि यो पत्रको विषयमा हामीलाई जानकारी पनि थिएन। पत्र आएको हो, दिएको हो सुन्थ्यो, तर हामीलाई आएको छैन, थिएन। आज बल्ल जब बैठक सुरु भएको छ त्यस बेला कोही बाहिरबाट आएर चाहिँ दिएर चाहिँ गएको छ।
संघीय गठबन्धनमा आबद्ध भएर मोर्चाले आदिवासी जनजाति लगायतका दलसँग मिलेर राजधानी केन्द्रित आन्दोलन शुरू गरे यता मोर्चाको बैठक बसेको थिएन। बैठकमा तमलोपा अध्यक्ष महन्त ठाकुर, संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव, सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो लगायतका नेता सहभागी हुनुहुन्थ्यो। वर्षायाममा काभ्रेको बनेपा बजार हरेक वर्ष डुबानमा पर्ने गरेको छ। गत मंगलबार वर्षापछि बनेपा बजार क्षेत्र जलमग्न हुँदा धेरै संरचनामा क्षति पुग्यो। खोला अतिक्रमण गरेर बस्ती बसाइनु र जथाभावी जग्गा प्लटिङ गरिँदा बजार डुबानमा पर्ने गरे पनि अतिक्रमण रोक्न कतैबाट पहल भएको छैन।
मंगलबार साँझको वर्षासँगै चण्डेश्वरी र पुण्यमाता खोलामा आएको बाढीले बनेपा बजार जलमग्न भयो। बाढीले बनेपाको तरकारी बजार, थापा गाउँमा रहेका ग्यास उद्योग सहित थुप्रै संरचनामा क्षति पुर्यायो। एकैछिनको बाढीले बनेपा बजारमा मात्र 10 करोड रुपैयाँ भन्दा बढी क्षति पुगेको व्यवसायीहरूको दाबी छ।
10 करोड भन्दा बढी क्षति भएको अवस्था छ र सबभन्दा बढी क्षति हुने माता चण्डेश्वरी हार्डवेयर र सूर्य ग्यासको रहेको छ भनेदेखि अरू खाद्यान्न सामग्रीको पसलहरूदेखि लिएर हार्डवेयरको सामानहरूको पसलहरूदेखि लिएर काठ गोदामहरूदेखि लिएर धेरै सामानहरू बगाएको अवस्था छ।
त्यसो त हरेक वर्ष याममा बनेपा बजार डुबानमा पर्ने गर्छ। बजारको पूर्वी क्षेत्र हुँदै बग्ने चण्डेश्वरी र पश्चिमतिर हुँदै पनौतीतर्फ बग्ने पुण्यमाता खोला साँगुरिँदै गएकाले सानोतिनो बाढीले पनि बनेपा डुबानमा पर्छ। खोला व्यवस्थित गर्न बनेपा नगरपालिकाले वर्षेनी बजेट छुट्याए पनि काम प्रभावकारी नहुँदा यस्तो समस्या दोहोरिने गरेको हो।
मापदण्ड अनुसार चाहिँ उसले हेरचाह गर्नु पर्यो, कतिले च्यापे के भने त्यसको निगरानी चाहिँ नगरपालिकाले गर्नुपर्ने। नगरपालिकाको लापरवाहीको कारणले हाम्रो यो तरकारी बजारहरू चाहिँ एकदम डुबानमा परेको हो।
नगरपालिकाका अधिकारीहरू भने आफ्नो मात्र प्रयासमा यो समस्या समाधान नहुने बताउँछन्।
यसलाई एउटा दीर्घकालीन रूपमा योजना बनाएर धुलीखेल, पनौती र बनेपा तीनटा नगर भएर बग्छ र पनौतीको रोसी प्रवेश गर्नुभन्दा माथिल्लो भागमा पुगिसकेपछि यसको बहाव चाहिँ ओह्रालो लाग्छ। त्यो क्षेत्रसम्म यसलाई एकचोटि बृहत योजना बनाएर कार्यान्वयनमा ल्याउन नसक्ने हो भने यो समस्या चाहिँ दिन प्रतिदिन बढ्ने चाहिँ मलाई लाग्दछ।
स्थानीय बासिन्दाले अतिक्रमण गरेकै कारण बनेपा खोला निकै साँघुरिएका छन्। यी खोलाले अब सानो बाढी पनि थेग्न सक्ने अवस्था छैन। कान्तिपुर समाचारका लागि रमा दाहाल, बनेपा, काभ्रे।
अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा ट्रेड युनियन चुनाव, बनेपामा मंगलबार गएको बाढी लगायतका विषयले बढी चर्चा पाए। पत्रकार गुणराज लुइटेलले ट्रेड युनियन निर्वाचनबारे ट्वीट गर्नु भएको छ। नागरिकले तिरेको करबाट तलब खानेलाई ट्रेड युनियन खोल्न दिनु जस्तो मुलुकका लागि दुर्भाग्य के हुन्छ? कृष्ण अनुरागले फेसबुकमा लेख्नु भएको छ, यो सरकार नेपाल ट्रेड युनियन चुनाव मार्फत कर्मचारीलाई राजनीति गर्न लाइसेन्स प्रदान गर्दैछ। धन्य नेपाल सरकार। कृष्ण ग्यावली ट्रेड युनियन निर्वाचनले दलीय संगठनलाई प्रोत्साहन दिन्छ भन्दै ट्वीट गर्नुहुन्छ। ट्रेड युनियन निर्वाचनले हालको दलीय कर्मचारी संगठनको दबावमा समाप्त हुने छैन, झनै आधिकारिकता प्रदान गर्नेछ। ज्यादा अपेक्षा नगरेकै बेस। यता बनेपा डुबानबारे सुरेश ढकाल ट्वीट गर्नुहुन्छ, यो बनेपा डुबान अव्यवस्थित योजना र पूर्वाधारविहीन शहरी विकासको नमुना हो। पहिले यस्तो ज्यानमारा डुबानको खबर त सुनिएको थिएन जस्तो लाग्छ। र फरक प्रसंगमा फोटो पत्रकार उदित सिंह फेसबुकमा लेख्नुहुन्छ, जीर्ण अवस्थामा दशरथ रंगशालाको ट्र्याक नेपालमा एकमात्र भनिएको अन्तर्राष्ट्रिय स्तरको रंगशालाको हविगत यस्तो छ। ठूला ठूला कुरा गर्ने देशमा काम हुँदैन भनेको यही हो। जय होस् नेपाली खेलकुदको।
खेल समाचार बाँकी नै छ।
खेल समाचार। खेल समाचार।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सन् 2017 देखि शुरू हुने टेस्ट च्याम्पियनशीपमा रेलिगेसन हुने र यसो तयारी गरेको छ। आईसीसीले पहिलो पटक आयोजना गर्न लागेको टेस्ट च्याम्पियनशीपमा रेलिगेसनमा परेका टीमलाई अझ मजबुत बनाउन र नयाँ टीमलाई टेस्ट मान्यता दिनका लागि दोस्रो डिभिजनको च्याम्पियनशीप गर्न लागेको बताइएको छ। हाई अल्टिच्युड एकाडेमी अर्थात उच्च पहाडी क्षेत्रमा प्रशिक्षण केन्द्र स्थापना गरी खेलाडीलाई प्रशिक्षण दिने सम्भावनायुक्त देशमध्ये नेपाल पनि एक हो। यसपटक सरकारले नै नेपालका मुस्ताङ र सोलुखुम्बुमा हाई अल्टिच्युड ट्रेनिङ एकाडेमी स्थापनाका लागि बजेट छुट्याएपछि अब उच्च भूभागमा खेलाडीले प्रशिक्षण गर्न पाउने सम्भावना बढेको छ।
समुद्री सतहदेखि 2400 मिटर माथि जहाँ अक्सिजनको मात्रा 20.9% मात्र रहेको हुन्छ, त्यस्तो क्षेत्र हाई अल्टिच्युडमा गनिन्छ। यस्तो स्थानमा प्रशिक्षण गरेपछि खेलाडीको रातो रक्तकोषमा वृद्धि हुने र उनीहरूमा स्टामिना पनि बढ्ने गर्छ। सरकारले खेलकुदमा यसपटक नयाँ कार्यक्रम अन्तर्गत दुई स्थानमा हाई अल्टिच्युड ट्रेनिङ एकाडेमीका लागि बजेट छुट्याएको छ। आगामी आर्थिक वर्षमा सरकारले मुस्ताङ र सोलुखुम्बुमा हाई अल्टिच्युड ट्रेनिङ एकाडेमी स्थापना गर्न भनेर 30 लाख रुपियाँ छुट्याएको छ। हाई अल्टिच्युडका लागि लुक्लामा 100 रोपनी जग्गा स्थानीयले छुट्याएका छन्। राखेपका अनुसार जिल्ला खेलकुद विकास समितिको नाममा सो जग्गा अधिकरण गर्ने काम भइरहेको छ। मुस्ताङमा भने जग्गाको खोजी भइरहेको परिषदको भनाइ छ।
लुक्ला र मुस्ताङ, त्यसमध्ये लुक्लामा त हामीले यो गत सालदेखि नै यसको प्रक्रिया अगाडि बढाएका छौँ। मुस्ताङमा चाहिँ अहिले हामीले त्यसको सम्भाव्यता अध्ययन गरिसकेका छैनौँ। हामीले जिल्ला तय गऱ्यौँ, जिल्ला पनि जोमसोम परिसरभित्रै, जोमसोम क्षेत्रभित्रै गर्ने भन्ने एउटा हाम्रो चाहिँ अब मोटामोटी एउटा चाहिँ के लक्ष्य राखेका छौँ। तर त्यहाँ जग्गाको खोजी भइसकेका छैन, त्यो सम्भाव्यता अध्ययन भइसकेका छैन।
एउटा एकाडेमी बनाउन 1 अर्ब जति खर्च लाग्ने भए पनि परिषदले आगामी 4 महिनामा प्राथमिक चरणको काम सुरु गर्ने र उचित बजेट पाएमा 5 वर्षभित्र एकाडेमी स्थापना गर्न सक्ने दावी गरेको छ।
ठुलो बजेट पायौँ भने त्यो 3 वर्षभित्र पनि सम्भव हुन सक्छ। अब हाम्रै आफ्नै क्षमताले मात्रै गर्न थाल्यौँ भने 4-5 वर्ष लाग्न सक्छ, किनभने त्यो अन्तर्राष्ट्रिय स्तरको हाई अल्टिट्युड ट्रेनिङ सेन्टर हो। यसका निम्ति स्टेडियम चाहिन्छ, कबडल चाहिन्छ, सकभर स्विमिङ पुल चाहिन्छ, त्यसका लागि होस्टेल चाहिन्छ, त्यसको लागि चाहिँ के भने अब सुरक्षाको कारणले कम्पाउन्ड वाल लगाउनु पर्यो, त्यससँगै त्यसका अरू प्रविधिहरू होइन, विभिन्न त्यसका ल्याबहरू चाहियो, त्यसका चाहिँ विभिन्न खालका पूर्वाधार चाहिन्छ।
यदि खेलकुद परिषदले खेलकुद मन्त्रालयले राम्रोसित प्लान गर्ने हो भने यो दुवै ठाउँमा एकदम छिटो पूर्वाधार बन्न सक्छ। हाई अल्टिट्युड ट्रेनिङ सेन्टर भनेर एउटा चाहिँ ट्रेनिङ सेन्टर बनाएर कोही पनि गएन भने त्यसको केही मतलब भएन। हाई अल्टिट्युड ट्रेनिङ सेन्टरलाई चाहिँ सुरुमा के बनाउने, पहिला ग्राउन्ड बनाउने कि होस्टेल बनाउने?
नेपालमा हाई अल्टिच्युड एकाडेमी बनाउन सकेको खण्डमा घरेलु मात्र होइन विदेशी खेलाडीको पनि गन्तव्य बन्न सक्छ, तर त्यसका लागि योजनाबद्ध रूपमा काम गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ खेलकुद ब्युरोको रिपोर्ट।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।